दर्शकवृन्द, यतिखेर विश्व नै कोरोनाको महामारीबाट जुधिरहेको छ। नेपाल र भारत बेटी रोटीको सम्बन्ध छ भनेर भनिन्छ, तर यति बेला भारतीय मिडियाहरूले नेपालमाथि ठूलो प्रश्न चिन्ह खडा गरेका छन्।
इसका खुलासा एसएसबी की इस चिट्ठी से हुआ है जो आप इस वक्त स्क्रीन पर देख पा रहे हैं।
भारतीय केही सञ्चार माध्यमले नेपाल र भारतको सीमानाका बोर्डर मार्फत कोरोना फैलाउने भीषण षड्यन्त्र भइरहेको विवादास्पद प्रचार गरेका छन्।
3 अप्रैल को एसएसबी की 47वीं बटालियन के कमांडेंट ने पश्चिम चंपारण के डीएम और एसपी को ये गोपनीय चिट्ठी लिखी, जिसमें एसएसबी ने
त्यहाँका टिभी च्यानलहरू मार्फत नै नेपालसँग जोडिएको सीमानाकाहरू बहुत बढी खबर भन्दै अर्नगल प्रचारमा लागेको देखिन्छ। सीमानाका कोरोना फैलाउने माध्यमको रूपमा प्रयोग भएको भन्दै भारतीय सीमा सुरक्षा बलकै हवाला दिएको छ। इन्डिया टुडेले यस विषयमा भारतीय सीमा सुरक्षा बलले बिहारको पश्चिमी चम्पारण जिल्लाका डीएम र प्रहरीका एसपीलाई लेखेको पत्र देखाइएको छ। 47औं वाहिनी बटालियन सीमा सुरक्षा बल पन्टोका रामगढवाका कमान्डरले सो पत्र लेखेका हुन्। पत्रमा नेपालको पर्सा जिल्लाका जगन्नाथपुर गाउँपालिकाका जालिम मियाले भारतमा कोरोना फैलाउने षड्यन्त्र गरिरहेको सूचना भएको दावी गरिएको छ। गत 3 अप्रेलमा प्रेषित पत्रमा अत्यन्त विश्वस्त सूत्रहरूबाट प्राप्त सूचना अनुसार पर्सा जगन्नाथपुर गाउँका जालिम मिया नाम गरेका एक व्यक्ति भारतमा कोरोनाको महामारी फैलाउने योजना बनाइरहेका छन्।
अमेरिका पेठाइदिए, इटली पेठाइदिए, यी एसिया देशले अफ्रिका तकले पेठाइदिए।
उनी नेपालबाट अवैध हात हतियार र नक्कली नोटको भारतमा ओसार पसार गर्न संलग्न रहेको समेत उल्लेख छ।
फ्याक्ट्री छ हाम्रो। यी फ्याक्ट्रीमा उत्पन्न गर्ने फ्याक्ट्रीमा यी कुनै माल।
पत्रमा 5-6 जना पाकिस्तानी नागरिक सहित 200 जना भारतीय मुस्लिम राष्ट्रमा काम गरिरहेकाहरू रहेको बताइएको छ। सोही विषयलाई विषयान्तर बनाउनतर्फ भारतीय सञ्चार माध्यम लागिरहेको देखिन्छ। कोरोना महामारीका कारण विश्व नै लकडाउनमा छ। यो खबर तयार पार्दासम्म 210 देशमा कोरोना संक्रमण देखिसकेको छ। ज्यान गुमाउनेको संख्या 1 लाख नागिसकेको छ। तर कोरोनाको नाममा भारतीय सञ्चार माध्यम नेपालको राष्ट्रियतामाथि यसरी धावा बोलिरहेका छन्। भारतीय सञ्चार माध्यमको यस्तो कदम पहिलो घटना भने होइन। कोरोना संक्रमितको संख्या नेपालमा भर्खर 9 पुगेको छ। भारतमा 7000 बढीमा यसको संक्रमण पुष्टि भइसकेको छ भने 250 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यसैले पनि नेपालले बोर्डरमा कडा निगरानीका साथ सतर्कता अपनाउनु पर्ने हुन्छ। विश्व नै कोरोनाको त्रासमा रहेका बेला उसको यस्तो कदमलाई रोक्न नेपाल सरकारले पनि तत्काल कदम चाल्न सक्नुपर्छ।
हमारे विश्वसनीय सूत्र हैं उनके जरिए यह जानकारी मिली कि नेपाल में परसा के जगन्नाथपुर का रहने वाला जालिम मुखिया, जिसके ऊपर यह इल्जाम है कि उसने भारत में कोरोना महामारी फैलाने की योजना बनाई और उसे।
अन्यथा नेपालका बोर्डरहरू कोरोना फैलाउनका लागि प्रयोग भएको गलत प्रचारले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि नै धुमलिने निश्चित छ। यस्ता गतिविधिले दुई देश बीचको सौहार्दपूर्ण सम्बन्धमाथि पनि आघात नपुर्याउला भन्न सकिँदैन।
नेपाल र नेपालीमाथि बिना कुनै प्रमाण भारतीय मिडियाले लगाएको यो आरोप एकदम गम्भीरतापूर्वक लिनुपर्दछ र नेपाल सरकारले यस विषयमा आफ्नो धारणा तुरन्त राख्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरा पर्सन मयङ्क रौनियारको साथमा राजन रौनियार, वीरगञ्ज।